चिन्तन मनन लागिरहोस्। उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु।
जय हो राधे।
त्यस्तै गरी दाङ जिल्ला फुलीराम चौधरीज्यूले यहाँ 1100 दान गर्नुभएको छ। उहाँलाई पनि जोरदारसँग ताली बजाएर उहाँका पितृहरू, उहाँका समस्त परिवारहरू उन्नति प्रगति भएर जाओस्, लक्ष्मीको वास होस्, जय जय होस्, मङ्गल होस्, शुभ होस्, आनन्द गरोस्।
मञ्चमा आउनु होला। राधे कहाँ हुनुहुन्छ भने मञ्चमा आउनु।
तुरुन्तै कतै जहाँ कतै हुनुहुन्छ भने यहाँ आएर यो प्रमाणपत्र लिएर भगवानको आशीर्वाद, टीका प्रसाद, रामनामी उडेर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित भइदिनको लागि अनुरोध गर्दछु। उहाँको 11 अर्ब बढेर जाओस्, उहाँका घरमा सधैँ लक्ष्मीको वास होस्, सुख शान्ति समृद्धिले छाओस्, रोग व्याध कहिले नलागोस्, लक्ष्मीको वास होस्, काम सधैँ वृद्धि भएर जाओस्, जय जय होस्, मङ्गल होस्, शुभ रहोस्, सदा दैव भक्तिमा मन चिन्तन लागिरहोस्।
राधे।
जय श्री राधे राधे राधे। ताली बजाउन नछोड्नु होला है, ताली बाजा गाजा
सबैले बजाउनु जोरदार ताली।
ताली
दानवीर दाताहरूको जय हो,
जय हो। र अर्को फेरि दानवीर दाता हुनुहुन्छ लमही दाङ जिल्ला लमही 2 किसान देवी चौधरी, उहाँले पनि 1125 यहाँ दान गर्नुभएको छ। उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु।
जय हो राधे।
हमन बुढी हुइन्, खूब मजा से आई थिन, उनके खूब उन्नति प्रगति हुए, उनके घर बाल बच्चा सबको जने मजा रही और उनके खूब भगवान सुखी राखन, सदा सदा के लिए भगवान भागवत में मन लागल रहे। बूढ़ी के जय जय हो। जोरदार ताली लगाई बूढ़ी के नाम से।
दानवीर दाताहरूको अरे हजुरले दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन म भन, दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत।
सबै नाचौँ है, सबै नाचौँ। जय हरि, नाचौँ नाचौँ, नाचो नाचो नाचो, ताली लगाऊ है ताली, दाङ जिल्लाको ताली, दुई हात उचाली।
हरि
हरि
अरे दान दिनु भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदो स्वर्ग गएको जस्तो हो, गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न।
हरि जय।
सद्गुरुदेव महाराजको
2 शिव चौधरीले 1155 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरौँ। उहाँलाई जय जय होस्, मङ्गल होस्, शुभ होस्।
ओ
उहाँका सन्ततिहरू सदा सुखी रहन्, समृद्ध रहन्। र जहाँ कतै हुनुहुन्छ शिवजी यहाँ आएर टीका प्रसाद र रामनामी लिएर जान सक्नुहुन्छ सम्मानसहित। अर्को दानवीर दाता हुनुहुन्छ नोखी चौधरी सोनपुरबाट, उहाँले पनि 2020 रुपियाँ उहाँले दान गर्नुभएको छ। उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि यहाँ उपस्थित सम्मान लिनको लागि उपस्थित हुनको लागि अनुरोध गर्दछु। उहाँले 2020 रुपियाँ दिनुभएको छ। 2 अर्ब बढेर जाओस्, धनधान्य लक्ष्मीको वास होस्, जय जय होस्, मङ्गल होस्।
ताली बजाउने राधे।
ताली बजाउनु, ताली बजाउन नछोड्नुहोस् है, नटुटुन। सदा दैव उहाँका पितृहरू सधैँ उद्धार भएर जाउन्, सदा दैव भगवानको भक्तिमा मन लागिरहोस्। जय जय होस्, मङ्गल होस्, शुभ होस्। यहाँ जहीँ कतै हुनुहुन्छ यहाँ आएर बुद्धिरामज्यू यहाँ कतै हुनुहुन्छ यो प्रमाणपत्र रामनामी र टीका प्रसाद लिनको लागि हार्दिक अनुरोध गर्दछु। जय जय होस्, मङ्गल होस्। ताली बजाऊ, ताली बजाऊ, जय जय होस्। शिव चौधरी, बुद्धिराम चौधरी जहाँ कतै हुनुहुन्छ यो प्रमाणपत्र हजुरको यहाँ छ, यहाँ आएर लिनुहोला।
आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, आनन्द कन्द भगवानको।
जय जय हो, जय हो, जय हो।
फल्कापुरबाट हो, बुद्धिराम चौधरी फल्कापुर सिंगटपुर थियो। त्यसको घरको मान्छेले अब खाँदा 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 अघि दिउँसो त सुन्नु भएन, फेरि अहिले सुनाइदिएँ। अनि त्यो भक्तले के गर्थ्यो भने अब घरमा अब छोरो थियो, अब बाबुआमाले 20 किलो आँटो खान लाग्यो, त्यो पिठो पनि 20 किलो खाइदिने कि अब त त्यो एक क्विन्टलै अब खान लाग्यो। त्यस्तै डरको कारणले एक दिन गुरु आश्रममा लगेर उसलाई छोडिदिए। गुरुदेव यो हजुरको शरणमा मैले आफ्नो पुत्रलाई दिएँ भनेर उहाँका मातापिता जानुभयो। एक दिन यस्तै यस्तै समय बित्दै बित्दै गयो र गुरु महाराजले त्यहाँका गुरुजीले भन्नुभयो, बाबु आज त हरिबोधनी एकादशी हो, आजका दिन त भगवान निराहार रहनुहुन्छ, यहाँ त आज प्रसादी बन्दैन, आज यहाँ प्रसाद बन्दै बन्दैन। अब प्रसाद नबनेपछि उसलाई त एकदम छटपटी पर्यो। अब दिनको 5 किलोको आँटाको चाहिँ रोटी खाने मान्छे आज त अब निराहार रहनु पर्यो, पानी पनि खान नपाउने। त्यस्तो भएपछि उसलाई छटपट छटपट हुन गयो र एक दिन गुरुलाई सोध्यो, गुरु महाराज मलाई त केही गर्नुहोस्, यो त म त सहन हुन सक्दैन भनेपछि गुरुले भन्नुभयो, बाबु तिमी नदीको तटमा गएर यो प्रसादी बनाएर यो रोटी बनाएर खाऊ, लौ पिसान पिठो लिएर जाऊ, दाउरा लिएर जाऊ, सबै लिएर जाऊ भनेर गुरुले दिनुभयो। तर गुरुले जाँदाखेरि के भन्नुभयो भने, बाबु त्यहाँ जाँदाखेरि तिमीले के गर्नु भने भगवानलाई अर्पण नगरिकन नखानु। अब गुरुले भनेपछि जो आज्ञा भनेपछि उसले रोटी बनायो, पुरा वहाँ अचार बनायो, तरकारी बनायो, अनेक 84 व्यञ्जन बनायो उसले त। अब गुरुले दिनुभएको थियो, उसले अब टन्न अब सबैजना एकादशीको दिन व्रत हुन्छ, उसको अब खानै नभई नसक्ने, त्यो हन्तकाले रहेछ, खानै अब खाना नदिएपछि एकदम त्यो दलिद्र, त्यसलाई दलिद्र भन्छन्। अब हेर्नुहोस् है, त्यहाँ आइए सीताराम आइए, अपने भक्तों के प्रभु भोग लगाइए। सीताराम आइए सीताराम आइए, अपने भक्तों के प्रभु भोग लगाइए। सीताराम आइए सीताराम आइए, अपने भक्तों के प्रभु भोग लगाइए। अब त सीतारामलाई उसले बोलाएको थियो, कतिजना आए, लक्ष्मणजी पनि आउनुभयो। ओहो रामजी, हे भैया आपने तो बहुत मीठा मीठा भक्तों के फल खा रहे हो। आपने शिष्य के बोला, देखो आपकी 30 किलो आटा उसे दीजिए, 30 किलो को तुमसे रोटी खा सकते क्या? हाँ महाराज, 2 को बुलाते 3 आ जाता है, 3 को बुलाते तो 4 आ जाता है, पता ना जाने अब 10 लोग आए तो उसको बंदोबस्त तो करना पड़ेगा मुझे। अब उसने अब बंदोबस्त कर ही लिया। सीताराम सीताराम आइए सीताराम आइए, साथों में लक्ष्मण भैया के लेके आएंगे। जय हो राधे, आनंद कंद भगवान को। अच्छा भगवान उहाँले 1100 यहाँ दान गर्नुभएको छ, उहाँलाई जय जय होस्, मङ्गल होस्, शुभ होस्, जहाँ कतै हुनुहुन्छ जयरामजी यहाँ आएर यो सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु। जो व्यक्तिलाई दान हजुरलाई पनि यदि हामी पनि दान गरौँ, पुण्य कमाउँ, यो बेला नभए कहिले दान गर्ने? हजुर यदि यति धेरै आउनुभएको छ, धेरै हामीलाई दान पनि चाहिएको छैन, 1100 यहाँ दान गर्नुहोस्, प्रमाणपत्र लानुहोस्, अरू केही चाहिएको छैन। यति धेरैजना आउनुभएको छ, त्यत्तिकै यो कार्यक्रम सफल हुन्छ। यदि तपाईँहरूलाई यो तपाईँहरूको दान कतै जाने होइन, हामीले यो साउन्ड सिस्टम पण्डाललाई सबैलाई विदाई गरेपछि हाम्रो जति पनि बच्छ नै त्यो फेरि यो हाम्रो यो सोनपुरको यो भवन, यो मन्दिर छ ढलाइ गर्नको लागि उहाँहरूले भक्त बगालले भन्नुहुन्थ्यो, बाबा यदि हाम्रो यो पैसा बच्यो भने हामी सबैजना त्यहाँ मिलेर ढलाइ गर्ने हो भन्नुभएको छ। यो पैसा तपाईँको कहीँ छैन, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो मन्दिर बनाउनु पर्छ। हाम्रो गाउँ शिक्षित भयो भने त अर्काको गाउँलाई सिकाउन सकिन्छ। तालीका साथ ताली बजाइदिनु छ जोरदारसँग। बोलो आनन्द गर्नु भगवानको।
जय हो।
लौ भगवान।
1100 दान दिनुभएको छ। लौ है, 1100 भन्दा अघि 11,000 पनि बढ्ने हो कि हाम्रो उहाँबाट। उहाँको हार्डवेयर खुब चलोस्, दुई दुईटा हार्डवेयर छ, उहाँलाई खुब चल्योस्। र के थाहा उहाँको मन भयो भने सोनपुरको त्यो मन्दिर बनाउन ढलानको लागि अलिकति सिमेन्ट र छडै दिनुहुन्छ पनि। जोरदार ताली बजाइदिनुहोस् न। ओहो, तालीमा कन्जुसाइ गर्नुहुन्न के? यो ताली कहाँको हजुरलाई थाहा छ? दाङ जिल्लाको ताली, दुई हात उचाली दाङको नाम फ्याँक्ने होइन है, सोनपुर गाउँ। फेरि उहाँलाई धेरै कष्ट पनि छ, उहाँको रोग व्याध दुःख कष्ट सबै पीर नष्ट भएर जाओस्, उहाँका पुत्रले खुब अगाडि बढेर जाउन्, उहाँलाई भगवान्ले खुब सुख शान्ति देऊन्, उहाँ समस्त परिवार सुखी समृद्धि रहन्, धन धानले लक्ष्मी। यहाँ उहाँले 1100 दान गर्नुभएको छ, 11 अर्ब बढेर जाओस्, उहाँको दुई दुईवटा के भन्छन् हार्डवेयर दोकानहरू छ, ऊ अझै बढेर जाओस्। आज त उहाँले कास्टिङ मात्रै गराउनु भएको, यो 1100 दिएर नाम अलिअलि मतलब हो अलिकति मैले पनि केही गरौँ भनेर। भोलि बिहान उहाँलाई रातभरिमा भगवान्ले यहाँ के भनेको छ, कृष्ण प्रसाद, भगवान नामै कृष्ण, के थाहा उहाँको मनमा भगवान कृष्ण पस्दिनु भने त हरि पस्यो भने त भरिभरि हुन्छ। फेरि यहाँ त 11,000 पनि उहाँले दान गर्न सक्नुहुन्छ, 11 भन्दा पनि अलिक धेरै दान पनि गर्न सक्नुहुन्छ। जोरदारसँग ताली बजाएर उहाँलाई खुब सम्मान गरौँ। उहाँको जय जय होस्, मङ्गल होस्, जय जय होस्, शुभ होस्। यो प्रमाणपत्र राधे। हेर्नुहोस्, तपाईँले जाबो बजारमा जानुभयो भने कति खानुहुन्छ हेर्नुहोस् त, चाउमिन खानुहुन्छ, के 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 खानुहुन्छ, त्यत्तिकै त हजुरकै गाउँको त्यो मन्दिरलाई चाहिँ हामीले ढलाइ गरिदिने हो। राजा ठुलो होइन, प्रजा ठुलो, भगवान ठुला होइनन्, भक्त ठुलो। त्यस्तै यहाँ सीताराम आइए, राधेश्याम आइए कर कर 5 लोग आ गए, 5 लोग के 5 रोटी खिलाना पड़ता है। तब अब महाराज जी अब तो मैं बहुत थक गया हूँ, 2 लोग को बुलाता हूँ, 5 लोग आ जाता है। अब पता ना जाने महाराज जी, जब गुरुजी ने सोचा अच्छा जो मैं आटा देता हूँ पता ना जाने बेच कर कुछ करता है या कुछ नहीं करता है, अच्छा आज मैं ही देखने जाऊंगा, चलो भाई इसको 50 किलो आटा उसको दिला दो। तब भगवान ने अयोध्या नगरी पुरी के राम लक्ष्मण सीता मैया चारों भैया सहित मूर्ति प्रकट हो गए। जब फिर बुलाए उसने, सीताराम आइए, राधे श्याम आइए, अपने भक्तों के प्रभु भोजन के भोग लगाइए। तब पता न जाने हनुमान जी भी आ गए, जमुद जी भी आए गए। नहीं देखो बहुत सारे अयोध्या के सारा लोग आ गए। घबराना, जो सुखी हो जाता मत मातना, जैसे सुखी हो जाता है लोग तब दुनिया को नहीं चिंता है, नहीं पहचानता है, मैं ही हूं बड़ा सेठ, मैं ही हूं, सभी मेरे पास आ गया। घमंड नहीं करना पड़ता है, प्रेम से तुम पुकारो तो भगवान जरूर आएगा। अगर आप भी यहाँ बैठे बैठे भगवान को पुकारो तो आपके भी भगवान यहाँ प्रकट हो जाएगा। आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को, राधाश्वर भगवान को।
जय हो, जय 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 हो।
यस्ता यस्ता भक्तहरू छन्। जब आप कपड़े लगाते हो, कपड़े की इज्जत न हो। मान लो आप मंत्री के पद खा गए हो तो आपको मंत्री साहब नमस्कार न करे, शोभा नहीं बढ़ता है। इसलिए गौमाता को रक्षा गर्नुपर्छ, सधैँ पनि गौमाता पाल्नुपर्छ। गौमातालाई एउटा रोटी खायो भने, रोटी खान दियो भने 33 करोड देवता। उहाँ अहिले घोराईबाट तुरुन्त हजुरहरूको दर्शनको लागि तपाईँहरूलाई खड्गपुरमा निमन्त्रणमा यहाँ आगमन हुँदैछ। हाम्रो कार्यकर्ताज्यूहरूलाई उहाँलाई सम्मान गरिदिनको लागि। र जिस घर में साधु आए, कहते कबीर सुनो भाई साधु, कबीरदास कहले वाटन कहते कबीर सुनो भाई साधु। अगर साधु जिस घर आए तो उसको घर तो जानो पवित्र हो जाए। साधु के संग में एक तो साधु के अर्थ क्या है? तिलक लगाने से। सम्पूर्ण भक्तलाई हिन्दी भजन सुन्नुहुन्छ कि नेपाली? ल ल अब हिन्दीमा सुनाइदिउँ है। अनि माताजी पनि, दिदीमा पनि आउने बेला भइसकेको छ। अब उहाँलाई पनि सम्मानका साथ यहाँ हाम्रो यो उहाँलाई आसन ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्दछु। जहाँ कतै हुनुहुन्छ हाम्रो कार्यकर्ता, हाम्रो बहिनीहरू सबैले उहाँलाई सम्मानका साथ यो व्यास पीठमा उहाँलाई सम्मानका साथ ल्याइदिनु होला। र त्यतिखेरसम्म हिन्दी भजनमा नृत्य गरौँ है।
हिन्दी त बुझ्नुहुन्छ नि, सबैले सिरियल हेर्नुहुन्छ त हिन्दी किन बुझ्नुहुन्न? आनन्द कन्द भगवानको
जय जय।
हजुरलाई निन्द।
तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय खै त नाच्नु भएको, नाचु नाचु। राधे
उठेर नाच्नु होला, बीच बीचबाट उठेर नाच्नु होला,
नाच्नुहोस् न, नाच्नुहोस्, बिचमा पनि नाच्नुहोस्।
लाज नमान्नु होला, उठेर नाच्नु होला है भगवानको भजनमा।
नाचौँ है, नाचौँ।
श्री राधे। तेरे लिए गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए।
जय हो ताली, जय हो।
हरि बोल, दुई हात माथि गर्नु होला, दुई हात माथि गरेर तालीले सेवा गर्नु होला है। मेरा जीना और मरना तेरे लिए।
सबैजनाले हाम्रो दिदीमालाई जोरदारसँग गाउँबाट उहाँ आउनुभएको उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। जय जय होस्। ताली है, ताली, ताली बजाउनुहोस् उहाँलाई।
मेरा जीना और मरना तेरे लिए। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे मन में समाई गयो रे। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे मन में समाई गयो रे। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ताली हराओ है भक्तवृंद, ताली।
ताली ताली ताली
श्री राधे। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे मन में समाई गयो रे। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे मन में समाना तेरे लिए, मेरा जीना और मरना तेरे।
ताली, खै ताली बजाउनु भएको, ताली। बोलो आनन्द, बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको।
जय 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 हो।
सबै भक्तजनहरूलाई मैले हिजैदेखि भनिराखेको थिएँ, हाम्रो बीचमा दिदीमा उहाँ नै हुनुहुन्छ, उहाँको नाममा जोरदारसँग ताली बजाएर सम्मान गरिदिनुहोस्। र वृन्दावनबाट त्यति टाढाबाट, धेरै टाढा छ वृन्दावन, नजिक भन्नाले पनि नजिक, धेरै टाढा छ। अस्ति खड्गपुरमा उहाँ बाचिकाको रूपमा आउनुभएको थियो, हजुरले निम्ता पनि पाउनुभएको थियो, उहाँ जान सक्नु भएन। आज तपाईँहरूको लागि पनि मैले दर्शनको लागि पनि मैले उहाँलाई घोराईबाट अघि भर्खरै हाम्रो यहाँको भाइहरू गएर लिएर आउनुभएको छ। र धेरै विलम्ब नगरेर, धेरै समय नलिएर, अहिले भर्खरै तपाईँको सामने फेरि कली आएर यताउता नबसौँ है, त्यताउता बस्न हुन्न। अहिले कलीले फेरि ए मेरो कब्जामा छौ भन्छ, फेरि अब भगवानको कब्जामा हो नि या अर्कैको कब्जामा? जब कली हुन्छ तब दिमाग खलबली हुन्छ, त्यही भएर यता बस्नुहोस् है।
बसेर ध्यानपूर्वक दान नगर्नेलाई त फेरि कलिले त लिएर जानुहुन्छ, त्यही भएर यतै बस्नुहोस्। आनन्दकन्द भगवानको, बाँके बिहारी लालको।
जय हो, जय जय हो,
अब धेरै विलम्ब नगरेर हाम्रो माता दिदी मालाई यो माइक्रोफोन अब उहाँबाट पनि उहाँलाई सानो सुन्दर अमृतमय वाणी उहाँका मुखार बिन्दुबाट समर गरिदिनको लागि पनि उहाँलाई मैले यो माइक्रोफोन हस्तान्तरण गरेको छु। उहाँ जस्तो
ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेन्दु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तुम पूर्णिमा के पूर्ण चंद्र, मैं तेरा मस्त जल घन घन श्याम पिया, कर लो प्रियतम मैं जैसा सो तेरा। वृंदावन बिहारी लाल को,
जय हो,
कृष्ण कन्हैया लाल को, शिव शंकर भगवान को, बुद्ध भगवान को, गौ माता को, नेपाल माँ को, जय जय श्री राधे।
जय जय हो।
भगवानको अनन्य कृपाका पात्र बनेका हामी सबै आदरणीय महाराजजी र महाराजजीको सन्निधिमा बसेर भगवानको कथा सुनिराख्नु भएको जस्तो सानो सुखदेवजीको मुखबाट परीक्षित आदिले सुनिराखेको थिए। तदा भागवतम लभेत एतस्माद परम किंचित मन शुद्धै न विद्यते। मनलाई शुद्ध गर्ने, शान्ति दिने भगवानको कथा। भागवत भनेको भागवत शास्त्र, भागवत जन, भागवत धाम, और जहाँ भागवतको चर्चा हुन्छ, भागवत जनको मिलन हुन्छ, त्यो भागवत। और अनन्य कृपा जब हुन्छ भगवानको तब मिलन हुन्छ। भिड त कहीँ पनि हुन्छ, तर सत्सङ्गमा आउनको लागि जब पाइला अगाडि बढ्छन् त सोच्नु भगवानले अनन्य कृपा गरे। अब मै भा भरोस हनुमन्ता, बिना हरि कृपा मिलही नै सन्ता। लङ्का जस्तो राक्षसको नगरीमा पनि विभीषणजीले भन्नुभयो, हे हनुमान मलाई भरोसा भयो, यो राक्षसको नगरीमा पनि हजुर आउनुभयो, राम नाम मलाई सुनाउनु भयो। त हरि कृपा, रामको कृपा बिना मिल्ने रहन्छ यो राम नाम। त संसारको लागि हामी धेरै गर्छौँ, संसारको रिश्ता नाता हामीले धेरै निभाइराखेका छौँ। कसैकी आमा, कसैकी छोरी, कसैकी बुहारी, सबको लागि केही न केही हाम्रो दायित्व हुन्छ। कसैका पिता, पुत्र, पति, आफ्नो आफ्नो दायित्व निभाइराखेको हुन्छौँ। आफ्नो लागि हामीले के गर्छौँ भनेर गाइराख्नु भएको छ। किनकि मम गुण गावत पुलक शरीरा, गदगद गिरा नयन भर नीरा। भगवानले भन्नुहुन्छ मेरो भक्तको लक्षण कस्तो, हृदय आनन्दित भइजाओस्, वाणी गदगद भइजाओस् र आफै आफ्नो चरण उठुन् नाच्नको लागि। मत्तो भवति स्तब्धो भवति आत्मा रामो भवति। भक्तको लक्षण कस्तो गरे उन्मत्त हुन्छ, भगवानको लागि नाच्छ। संसारको लागि हामीले धेरै नाच्यौँ, तर भगवानको लागि जब पाइला उठ्छन् नाच्नको लागि तब जीवन धन्य भइजान्छ। तुम हो तो जग में सौ नाते, तुम न हुए संसार मुझे क्या। सौ आंधी तूफान गिरे हो नैया डगमग बिना सहारे, विश्वासों के बल पर यदि खेकर ले भी जाऊं किनारे, तुम ही नहीं नाव में पाँव कूल कगार मुझे क्या। तुम हो तो जग में सौ नाते, तुम न हुए संसार मुझे क्या।
भगवानको भक्तले भन्छ, प्रभु हजुर हुनुहुन्छ, अगर चित्त सत्सङ्गमा लागेको छ, भजनमा लागेको छ, संसारको कति कार्य गरे पनि भगवान मनमा छन् भने। गोपिनीहरू आकुल व्याकुल भएकी थिइन् श्यामको यादमा। उद्धवजी ज्ञानी मान्छे फेरि गएर भन्नुभयो, किन उनको शरीरलाई भजेकी हो, ब्रह्मलाई भज, ब्रह्मलाई मान, उनी सबै ठाउँमा हुन्छन्, कृष्ण त एकै ठाउँमा हुन्छन्। उनीले भनिन्, तिम्रो ब्रह्मको कोही माता पिता छन्, तिम्रो ब्रह्मले कोही बंसी बजाउँछ, तिम्रो ब्रह्म कोही सखाहरूको साथमा आउँछ, गाई चराउँछ, खेल्छ। उद्धवजीले भने ब्रह्म यस्ता हुँदैनन्, ब्रह्म त निराकार हुन्छन् र त्यो निराकारको ध्यान गर्नुपर्छ, उनी कहीँ पनि प्रकट हुन्छन्। गोपिनीहरूले भने कि उद्धव फेरि त्यो ब्रह्मलाई आफ्नै पासमा राख, हाम्रा त कृष्ण हुन्, मन एउटै हुन्छ र मन कृष्णको साथमा गयो। थोडा मैमा नचाहिदिने गोपिनीहरू प्रेम भावले नाच्नुहुन्थ्यो। भगवान आफ्नो घरमा 9 लाख गाई थिए भगवानका, तर गोपिनीहरूको घरमा नवनीत खानुहुन्थ्यो भगवान, किनकि गोपिनीहरूको नवनीत नै चोर्नु भएन, मनैलाई चोर्नु भयो गोपिनीहरूको। और मन कसरी चोर्नुहुन्छ भगवानले? जब मन शुद्ध भइजान्छ, संसारको कार्य गर्दा गर्दै त्योबाट पनि माथि उठ्छ मन, भगवानको चरणमा लाग्छ मन, तब भगवानले उसलाई आफ्नो भन्नुहुन्छ। अरू भक्त कस्तो हुन्छ, आफ्नो सुखको लागि यो संसारमा जिउँदैन, मेरो प्रभुलाई कसरी सुख हुन्छ भनेर। सारा सृष्टि प्रभुको हो, मेरो तर्फबाट कसैलाई दुःख व्याकुल हुन्छ। तब भगवानले जस्तो सानो बच्चा जब तक रुँदैन तब तक आमाले त्योतिर हेर्दिनन्, आफ्नो काममा लागिराखेकी हुन्छन्। जब सानो बच्चा आकुल व्याकुल हुन्छ, रुन थाल्छ, तब आमाले आफ्नो कामलाई छोडेर आउनुपर्छ। जब भक्त आकुल व्याकुल हुन्छ तब भगवानलाई पनि वैकुण्ठ धाम छोडेर आउनुपर्छ। मोर पङ्ख सबै भगवानलाई यशोदा मैयाले तयार गर्नुभयो, सुन्दर बनाउनु भयो। कहीँ रुनको आवाज आयो, सबै आनन्दित भएका थिए। यो रुनको आवाज कताबाट आएको छ भनेर सुन्दा रुनको आवाज त भगवानको टाउकाबाटै आएको रहेछ, किनभने सिधै मोर पछि यशोदाजीले लगाएकी थिइन्। जसको चाह हुन्छ उसलाई दर्शन दुर्लभ हुँदैन। भगवानले आफ्नो थोडा आफ्नो जो घुङ्राली अल्कावली थिए त्यसलाई टेढा गर्नुभयो, अनि फेरि त्यसमा आफ्नो मोर पिछलाई बाङ्गो गर्नुभयो, आफू पनि थोडा टेढा हुनुभयो, चरणलाई तिर्छा टेढा राख्नुभयो। अनि फेरि भगवानको जब मुख छविलाई हामीले देख्छौँ त बाङ्गो लागेको हुन्छ मोर पछि, यानि मोर जन्म हुन्छ, यानि कामनाले जन्म हुँदैन, निष्काम भावले जसको जन्म हुन्छ त्यसको पक्ष भगवानले लिनुहुन्छ, त्यसको पक्षधर भगवान बन्नुहुन्छ। त बोले श्याम सुन्दर भगवानको। त आकुल व्याकुल मनको भोले बाबाको सत्सङ्गमा त अरू आनन्द छ, उनीलाई माइक दिउँ, अरू उनको मैले पनि सुनौँ होइन। बोले श्याम।
यो मन, यो मस्तिष्कता, यो सत्सङ्गमा मन लाग्दैन। बार बार त्यसलाई भगवानको नाम सङ्कीर्तनको छडीले खुब पिटिराख्नुपर्छ। त्यसलाई खुब पिट्दा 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 पनि मन भागिराख्छ। यो मन हो, यो मन चारैतिर दौडिन्छ। यो मनलाई नदौडिनको लागि भगवानको सत्सङ्ग गर्नुपर्छ। यति राम्रो कुरा सुन्नुभयो माताजी, दिदीमाको यति राम्रो मुखार बिन्दुबाट अमृतमय वाणी सुन्नुभयो। अवश्य नै यो गाउँमा यहाँ हजुरलाई पनि कल्याण नै हुन्छ होला। वृन्दावनबाट आउनुभएको उहाँले आफ्नो जीवन, आफ्नो आदिकाल नै चाहिँ उहाँले चाहिँ सब कुछ भगवानकी चरणमा अर्पण गरेर सन्यास धारण लिनुभएको छ। हेर्नुहोस् त भगवानको त्यही भएर हजुरहरू यताउता हिँडिदिनु भयो भने सुत्न त सधैँभरि सुतिन्छ, एक दिन त सधैँको लागि गइन्छ।
जय जय हो।
त्यही पनि अघि मैले भनेको थिएँ नि, भगवानका पार्षकहरू जय विजयले सोध्नुहुन्छ द्वारपालेमा, ए के लिएर आएछस्, हँ तेरो कर्म के हो, तैँले खाता पत्तामा नाम लेखाएको छस् भन्दाखेरि त्यहाँ नामै छैन सरकार भन्यो भने त जय विजयले यमराजलाई बोलाएर त्यो तातो तेलमा चुबालेर खुब पिटाइ गर्नुहुन्छ। त्यही भएर भगवानको नाम जप्नुपर्छ। बिहान उठेर पनि हाम्रो बच्चाहरूलाई, जो सानो सानो बच्चाहरूलाई जस्तो ज्ञान सिकाउनुहुन्छ त्यस्तै उनको दिमाग मस्तिष्कमा पस्छ। त्यही भएर बाबु राधे राधे बोल, सीताराम बोल, या जय श्रीमनारायण बोल, या जय शम्भु बोल, अनेकको पनि एकदम लीला दर्शन हुनेछ। हाम्रो कलाकार मित्रज्यूहरू उहाँबाट हेरिराख्नु भएको छ। हाम्रो माताजीलाई यस्तो होस् कि आगामी दिनमा पनि उहाँलाई हाम्रो आश्रममा पनि हामीले बोलाउने तर्खर गरिराखेका छौँ। हजुरहरू पनि आउनुहुन्छ होला नि त्यतिखेर। आउनुहुन्छ कि आउनुहुन्न? श्री रामदतीन धाममा को को आउनुहुन्छ? हात उठाउनुहोस् त।
ए यो गाउँमा त कोही छैन ल ल। आनन्द कन्द भगवानको अघि मैले भनेको थिएँ नि, विदुर राजाको कथा भनेको थिएँ नि, जो विदुर रानी हुनुहुन्थ्यो भगवानलाई केलाको त्यो बोक्ला खिलाइराख्नु भएको थियो।
जय जय।
प्रेम कस्तो थियो, प्रेम त्यस्तो हुनुपर्छ, भक्त त्यस्तो थियो। अहिले दिदीमाले पनि कथा भन्नुभयो नि भगवानको त भजन छ, टु टेढा तेरे नजरिया टेढा, ए सारा नजरिया दुनियै टेढा, जब भगवान टेढा हुनुहुन्छ त। गोकुल तेरा टेढा मथुरा तेरे टेढा, गोकुल भी भगवान के टेढ़े, सभी टेढ़े हो गए। अब सुनने वाला भक्त भी टेढ़े। आनंद कंद भगवान के। अब अघि मैले त माताजीको गमन भइराखेको छ, सतर्क रहनु होला है। अहिले कलीजी आइराख्नु भएको छ, आफ्नो आफ्नो सामान र आफू पनि सुरक्षित रहनु होला है। डरलाग्दो कली महाकाल आज राजा परीक्षितको नगरमा उसले आफ्नो अधिकार आफ्नो हक जमाउनको लागि राजा परीक्षितलाई, अब राजा परीक्षित।
कली।
जहाँ हुन्छ कली त्यहाँ हुन्छ खलबली। यो के हो अगाडि ल्याएर राखेको? मेरो नाममा ताली बजाऊ एकचोटि, ताली बजाऊ। यसरी ताली बजाउनु पर्छ। यो नितान्त मेरो राज्य हो। मेरो राज्यमा कलीले जे भन्छ त्यही मान्नुपर्छ। यो इत्यादि यावत कुराहरू केही पनि हुनु हुँदैन। यहाँ भक्षण गर्नेवालाहरू धेरै जन्मिनुपर्छ। फिस्टे सुनिस्? ए ग्रामवासी हो, यो कलियुग हो, यो मेरो युग हो, यो नितान्त मेरो राज्य हो। मेरो राज्यका कतै थपडी बजाछ, चुप लाएर बस। बजाओ बजाओ, मेरो राज्यमा राम्रै काम गरिरहेछ। सुन सुन पहिला थपडी बजाउन छोड, छोड। कति बजाइरहेको छन्, लागिरहेको छ क्या तिमीहरूले पनि। नितान्त मेरो राज्य हो। मेरो राज्यमा मैले जे भन्छु त्यही हुनुपर्छ। भक्षण गर्नेहरू, हत्या गर्नेहरू निरन्तर बढिराख्नुपर्छ, बढिराख्नुपर्छ। र मेरो राज्यमा मैले भनेको कुरा मानेन भने तिमीहरूको खुट्टा काटिदिन्छु। जसले हातले भनेको मान्दैन त्यसको हात काटिदिन्छु, मान्दैन मान्नेको गर्दन दुई गरिदिन्छु। बुझेको छौ नि? एकचोटि मेरो नाममा फेरि जोरदार ताली। मेरो राज्य हो, मेरो राज्यमा मैले भनेको मान्नै पर्छ। कोही छ मसँग युद्ध गर्नेवाला? मैले भनेको विरुद्धमा आउनेवाला कोही छ? छ कोही? छैन, छैन, छैन। के ठाडो अगाडि बटारिरहेको छ, देख्दैन?
ओहो, होइन,
मुस्कान त राम्रो रहेछ।
यो मेरो राज्य हो। मेरो राज्यमा तैँले मेरो अनुमति बिना यहाँ प्रवेश गरेको छस्, उल्टै भनिरहेको छस् कि मलाई उल्टा पाउँ जा भनेर।
ए, हात कसलाई लगाइरहेछस्?
ए काले दुष्ट, यदि तँलाई आफ्नो प्राण प्यारो छ भने अहिले यो राज्य छोडेर गइहाल, होइन भने तैँले सजाय अवश्य नै भोग्नुपर्छ।
तैँले मलाई मेरै राज्यबाट राज्य छोडेर गइहाल भन्ने को होस् त?
अवश्य। म यो राज्यको मालिक हो, राजा परीक्षित। कतिचोटि भन्नुपर्छ तँलाई?
ए राजा परीक्षित, ठिक छ ल, माने तँलाई। तेरो शिरमा पनि रातो मुकुट छ। मुकुट लाउनेहरू राजकुमार पनि हुन सक्छन्, मैले माने। सुनौ न त यो राज्यको राजा भन्ने मयु भन्नेको आयु कति छ? भन्, तेरो आयु कति छ?
अरे दुष्ट, मेरो आयु चाहियो तँलाई?
भन्न भन्, तेरो आयु कति छ सुनौ।
ल सुन उसो भए, मेरो आयु भनेको 60 वर्ष हो।
60 वर्ष त मेरो
अरे मैले मेरो आयु भन्दाखेरि
उडिराखेको छ नि यो पुतली। हो, यो पुतलीको छ, बुझिस्? मेरो राज्यमा किरा कमिलाहरू नाच्ने गर्छन् 60 वर्ष।
अरे
मेरो आयु सुन्छस् कति वर्षको छ?
होइन, धेरै हाँसिरहेको छस्, धेरै चुरीफुरी गरेको छस्।
ए हाँस्ने हाँस्ने हाँस्ने।
भन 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 भन, तेरो उमेर कति हो?
मेरो उमेर त अहिले कति भयो तँलाई थाहा छैन होला। मेरो आयु कति छ सुन।
भन्न भन भन
कान खोलेर सुन। यो माइक पनि प्लाट होला फेरि। कान खोलेर सुन, तेरो कान फाट्न सक्छ, तेरो जिउ काप्न सक्छ, ढल्न सक्छ, विचार गर।
भन भन।
मेरो आयु 4 लाख। सुनेछस् नि तेरो कानले? सुनेछस् कि सुनेछैनस्?
सुनिरहेछ, सुनिरहेछ, भन्न भन।
4 लाख सुनेछस्? तेरो आवाज आइरहेको छैन, अन्तैबाट आएको छ तेरो आवाज।
सुनिरहेको छु दुष्ट, सुनिरहेको छु, सुनिरहेको छु।
4,32,000 वर्ष छ।
ए दुष्ट, यो उमेर धेरै भयो भन्दैमा तैँले मसँग फुइलाउनु।
छि, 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 छि। सबै त्यस्तो राज्यमा गएर बसेर म के
ल ल ल, सुन सुन सुन, एउटा अर्को स्थान पनि छ, एउटा होइन दुईटा होइन, मतलब चार चार स्थान दिइरहेको छु।
भन्नु भन्नु प्रभु, भन्नु, छिटो भन्नु, मलाई सुन्न आतुरी भइसक्यो।
अर्को जहाँ मान्छेहरू मदिरा खाएर मातिरहेका हुन्छन्, त्यो मदशालामा गएर तेरो बास होस् कली, जा।
त्यस्तो ठाउँमा गएर, त्यस्तो राज्यमा गएर बसेर मैले के गर्यो?
ल ल सुन सुन, अब अर्को स्थान सुन।
एउटा राज्य दिनुहोस् प्रभु, जुन राज्य, एउटा स्थान दिनुहोस्
अवश्य अवश्य, सुन सुन। स्त्रीहरू जहाँ नराम्रो काम गरेर पैसा कमाइरहेका हुन्छन्, वेश्यावृत्ति गरेर आफ्नो काम गरिरहेका हुन्छन्, त्यस्तो गएर वेश्यालयमा गएर तेरो बास होस् कली, जा।
प्रभु। सबै नराम्रो भयो, कुनै एउटा स्थान दिनुहोस्।
सुन, अर्को स्थान दिन्छु तँलाई म, जहाँ हत्या हिंसा हुन्छ, यो वधशालामा गएर तेरो बास होस्। यी चारवटा स्थानमा गएर तेरो बास हुनेछ कली, जा।
सबै नराम्रो भयो, चारै स्थान नराम्रो भयो प्रभु, एउटा त राम्रो स्थान दिइबक्सियोस्
अरे कली, तेरो यो अनुहार पनि कालो छ, तेरो लुगा कपडा पनि कालो र तेरो मन पनि कालो छ, अनि तैँले कहाँबाट राम्रो स्थान पाउँछस् कली?
प्रभु।
अनि राम्रो स्थान पाउनको लागि तँसँग केही त्यस्तो राम्रो गुण छ कली?
ए राजन, राजन,
ल भन, छ केही गुण छ तँलाई?
ए राजन, छ भगवान, छ
अरे कली भन, के गुण छ तमा?
राजन। यो सबै युगहरूमा हुन नसकेको कुरा मेरो युगमा मात्र भगवानको सङ्कीर्तन गर्यो भने मान्छे पार, मानवहरू पार तर्न सक्छन् प्रभु।
ओहो ओहो, यत्फलं नास्ति तपसा न योगेन समाधिनात् तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्।
त्यही स्थान छ प्रभु, यो मेरो युग हो। हो प्रभु, हो
ओहो कली, तिम्रो यो गुण त मैले मेरो मनलाई छोयो यो गुणले।
हो।
जुन सत्ययुगमा द्वापर युगमा ठुला ठुला तपस्याहरू गरेर घोर म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने मान्छे, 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 म त सुनमा बस्ने भए।
बोलो आनन्द कन्द भगवानको। सबैजना 5 मिनट ए एकजना सबजना हात उपर उठा के राधे राधे करल जाए। राधे राधे। त्यही त, तपाईँहरू राजा परीक्षितको त जयकार गर्ने मान्छे, अब ए के अरे कलियुगको जयकार गर्ने मान्छे, अब के भन्नु। आरती गरेर जानु है, आरती गरेर प्रसाद लिएर जानु होला। आनन्द कन्द भगवानको।
जय जय।
अघि मैले दिउँसो तपाईँलाई राजा परीक्षितको बारेमा भनेको थिएँ नि, त्यो तपाईँलाई आज यो झाँकी भयो। यो झाँकीले के भनेको छ भने यो कलियुगमा, कलिको धारा धर्मा धाममा आज भगवानको नाम सङ्कीर्तन नै ठुलो शक्ति हो। स्वर्ग जाने को को हुनुहुन्छ? मैले अघि भने स्वर्ग जाने को को हो? स्वर्ग सबै जाने होइन? होइन, कलिकै घर जानुहुन्छ क्या हो? स्वर्ग जाने हो कि नजाने? ल ठिक छ, स्वर्ग जाने सबै हुनुहुँदो रहेछ। म त स्वर्ग जान्न, म त अर्कै ठाउँ जान्छु। त्यो ठाउँ जानलाई बहुत कठिनाइ तपस्या गर्नुपर्छ। भगवानको बारम्बार यो मोह मायाको जालबाट यो सांसारिक मायाबाट हामी टाढा बस्नुपर्छ त्यो ठाउँमा जानको लागि। केवल त्यो ठाउँ भनेको एकदम पवित्र आत्मा, आत्मा त सबै हो, लेकिन त्यो एउटा आत्मा हुन्छ पवित्र आत्मा। पवित्र आत्माले मात्रै त्यो परमात्मालाई देख्न सक्छ। हामी सबैको यहाँ तीनटा नेत्र हुन्छ नि, भगवान भोलेनाथको जति तीनवटा नेत्र हुन्छ। हाम्रो चौधरीले 1105 रुपियाँ दान दिनुभएको छ, उहाँलाई जय जय होस्, मङ्गल होस्। यो प्रमाणपत्र लिनको लागि यो मञ्चमा आएर आशीर्वाद प्रसाद लिनको लागि अनुरोध गर्छु। सबैले अघि थालीमा लिएर आउनुभएको छ नि, त्यो आरती तयार गर्नुहोस् है। सबैले त्यहाँ लाइनबद्ध भएर आरती गर्ने। तपाईँहरूले गरेको त्यो थालीमा ल्याएको आरती सबैले तयार गरेर उहाँलाई जोरदारसँग ताली बजाएर जय जय होस्, मङ्गल होस्, दानवीर दाताहरूको जय जय होस्, कल्याण होस्, वैकुण्ठमा वास होस्, धनधान्य लक्ष्मी प्राप्ति हुन्, सदा भगवानको भक्तिमा हृदय मन लागिरहोस्, सदा सदाको लागि हरिवास हुन्, धन्य लक्ष्मी वास हुन्, सन्तति पितृहरू उद्धार भएर जाउन्। जय जय होस्, मङ्गल होस्, शुभ रहोस्। ताली बजाउनु है। हजुरहरू कति कन्जुसाई गर्नुहुन्छ हेर्नुहोस् त। जब एउटा तालीमा पनि कति कन्जुसाई छ, कति तपाईँहरूलाई ऊ ताली बजाउनु परोस् भन्नु नपरोस् कि आफै बजाइदिनु पर्छ, देखेर पनि बुझ्नुपर्छ। यो ऋषिराज हो चौधरी सोनपुरबाट, उहाँले पनि 1110 रुपियाँ दान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, शुभ होस्। यहाँ जहाँ कतै हुनुहुन्छ यहाँ आएर यो प्रमाणपत्र लिएर सम्मानित भएर भोलिका दिनमा पनि यस्तै विगतका दिनहरूमा पनि हजुरले साथ सहयोग रहनेछ। र यो गाउँ हेर्नुहोस् त, यो मन्दिर, यो सोनपुरको मन्दिर कति ऊ छ, तर त्यसलाई बनाउनु पायो भने स्वर्ग हुन्छ नि। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो गाउँलाई विकास गर्ने, आफ्नो ठाउँ गाउँलाई विकास गर्ने। जय जय होस्, मङ्गल होस्, शुभ होस्, धनधान्य लक्ष्मीको वास होस्। बोलो दानवीर दाताहरूको दानवीर दातालाई पनि जय छैन।
जय हो।
दानवीर दाताहरूको, भक्तवत्सल भगवानको, दान दिने दाताहरूको। है तपाईँहरूले त, हामीले त केही खाएकै छैन, तै पनि यति जोडले बोल्छौँ जय त तपाईँहरूको जयकारले भगवान हरिविष्णु नै यहाँ प्रकट हुनुहुन्छ। उहाँबाट वृन्दावनबाट माता यी दिदी माता प्रकट हुनुभयो भने हजुरको त्यो भक्तिले अब यस्तो होस् कि राधा रानीको त आगमन भयो भने अब भगवान कृष्णलाई पनि प्रकट गरिदिनुहोस् न त। ल यस्तो जयकार बोल्नुहोस् ल है, एकैसम्म है। सक्कु डाडुन के, भैयन के, अब बुढिन के, मने अम्मन के, यहाँ जतना बहिन के बाटन, बाबुन के, भैयन के, सबको झन् एकै चोलो बोलबी ना। मैं नेपाली बोल्छु तो के नहीं बुझ्थी कि नहीं बुझ्थी, हिंदी में बात करूँ तब नहीं बुझ्थो, अब थारू में बात करूँ तो बुझल जाइन। बुझटी कि नहीं बुझटी? मोके यार फिर देवखर के भाषा नहीं आए, फिर और के हमन पूर्वेर के रौरे कहाँ जात बानी, खाद बानी, आद बानी भनके और के आए, योर के तनी नहीं आए। आनंद कंद भगवान को पार लागेन यसरी त। यो राप्ती नदीमा ठुलो एउटा नाउ छ, त्यो नाउ तै उतैतिर फर्केर गयो तपाईँहरूको जयकारले। म त आउँदिनँ भन्नु, अब कसरी बसेर जानुहुन्छ त? ल हेर्नुहोस् त, त्यो धराधर धाममा त्यो नाउ लागेको छ, तपाईँलाई त्यहाँ कसले तार्छ? आनन्दकन्द भगवानको। त्यही भएर तपाईँलाई त्यो भवसागरबाट तार्नेवाला एउटा सतगुरु हुनुहुन्छ। त्यो गुरुको वन्दना गरेर सानो भजन गाएर यहाँ हामी माझ भगवानी चौधरीजीले 1100 यहाँ दान गर्नुभएको छ। हेर्नुहोस् त, यति राम्रो भवानी भगवानको नाम हेर्नुहोस् है, यो साँच्चीकै भक्त हुनुपर्छ। अब कता हुनुहुन्छ, यता आउनुहोस् त। अब बुढुक नाम हो या बुढीक नाम हो, यहाँ आवल जाई प्रमाणपत्र लैके सम्मानित हो के। अब धेरै समय नै बा। अब आनन्दकन्द भगवानको गुरुदेव नैया आके पार लगा देना। ताली बजाऊ है, ताली गुरुजीको नाममा, हाम्रो दिदी माको नाममा ताली बजाउनुहोस् है। उहाँले वृन्दावनमा गएर पनि सम्झिनुहुन्छ।
पार लगा देना गुरुदेव मेरे नैया आके पार लगा देना। ओ ताली खै ताली, जय हो सद्गुरु भगवान। पार लगा देना आके नैया पार लगा देना गुरुदेव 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 मेरे नैया आके पार। गीता है गुरु ईश्वर है, गुरु अल्लाह है, गुरु ईश्वर है, गुरु अल्लाह है, गुरुदेव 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 पार लगा देना गुरुदेव मेरे नैया। मेरे रोम रोम में तेरा नाम रही है, मेरे ने दिखाया मुझे हाथ पकड़ के चलना सिखाया, मेरे हाथ पकड़ के चलना सिखाया, मुझे सत्य के मार्ग पे चलना सिखाया। गुरुदेव जय गुरुदेव गुरुदेव गुरुदेव। मेरी आंखों में तुम बसे हो, मेरे हृदय में तुम बसे हो, मेरे राधे श्याम सीताराम, राधे श्याम सीताराम, राधे श्याम सीताराम, राधे श्याम सीताराम सीताराम। गुरुदेव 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 गुरुदेव। बोलो सद्गुरु महाराज को।
जय जय।
आज यो संसारमा विश्व ब्रह्माण्डमा गुरु बिना यो जीवन अन्धेरा छ। जसरी अहिले यो लाइट अन गरिदियो भने कति अँध्यारो हुन्छ, हामी हिँड्न सक्छौँ, त्यस्तै गुरु बिना हाम्रो जीवन अन्धेरा छ, अन्धेरै अन्धेरा छ। कतै पनि हामीले देख्न सक्दैनौँ। त्यो देख्ने ज्योति पनि हाम्रो यो नेत्र भने नि मैले तेस्रो नेत्र, त्यो गुरु बिना खुल्दैन। त्यस कारणले हामीले गुरु बनाउनु पर्छ। त पानी पिए छानकर, गुरु बनाए जानकर। त्यसैले गुरु पनि जसलाई तसलाई चुन्न हुँदैन। गुरुको शक्ति त्यो भित्रको स्वयं साक्षात रूपी भगवान सुखदेव स्वरूपी, व्यास स्वरूपी, नारायण विश्व ब्रह्माण्ड स्वरूपी छ। र हजुरहरूलाई मैले भनिराखेको छु, ठिक्क 12 बजे तपाईँहरू आउनुहोस् र बिहानको सन्ध्याकालको ठिक्क 7 बजेदेखि 9 बजेसम्म हाम्रो यहाँ पूजा कार्य भइरहेको हुन्छ गुरुहरूबाट र भागवतको मूल पाठ पनि भइरहेको हुन्छ। तपाईँहरूलाई दुःख कष्ट पीडा जति पनि छ त्यहाँ आएर पूजन गर्नुहोस्, होमन गर्नुहोस्। हजुरहरूले यथाशक्ति यथाभक्ति बिचरा त्यो 7वटा माताजीहरूले गर्नुभएको उहाँहरूको मात्रै कार्यक्रम होइन, यो सबैको कार्यक्रम हो। र मैले बार बार भन्ने गरेको छु, राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी एवं माता पिता गुरुवर्ग सन्त स्वरूपमलाई पनि मैले यो राप्ती टेलिभिजन हेरेर बस्नुभएको, आज हाम्रो धर्म रह्यो भने हाम्रो देश रहन्छ, आज हाम्रो गौ माता रहनुभयो भने हाम्रो देशमा शान्ति रहन्छ, हाम्रो राष्ट्रमय एउटा राष्ट्रियताको एउटा गौरवमान, एउटा गौमातालाई चाहिँ रक्षित गर्नको लागि पनि कोही अग्रसर हुनुहुन्न। हामीले ठाउँ ठाउँमा, त्यहाँ पनि मैले आश्रममा पनि 200-300 गाई पाल्ने योजना गरेको, अझै पनि मेरो गाई त 50वटा छन्, त्यहीँ गाईलाई सेवा गरिराखेको छु। र गौमातालाई मैले अघि भने नि, एउटा रोटी पनि बिहान उठेर तपाईँले खिलाउनु भयो भने 33 करोड देवताको भण्डारा हुन्छ, 33 करोड देवताको वास हुन्छ। त्यही भएर गौमातालाई कहिले पनि नपिट्नु, कहिले पनि घृणा नगर्नु, जुठो बस खानेकुरा नदिनु, शुद्ध खानेकुरा दिनु। तपाईँले एउटा रोटी दिन कुनै गाह्रो छैन। तपाईँले सबैले घर घरमा गाई पालौँ, गाईको रक्षा गरौँ। धर्म रक्षति रक्षतम। यदि धर्म रह्यो भने हामी रह्यौँ, यदि हाम्रो धर्म रहेन भने यो के हुन्छ? पतन हुन्छ, यो संसार रहँदैन। त्यही भएर अँधेरा हुन्छ। त्यही भएर आफ्नो धर्म, आफ्नो देशको लागि, आफ्नो हितको लागि राष्ट्रमय पशुपति गौरव देश, सीता माता जस्तोको जन्म भएको र भृकुटी जस्ती नारीको जन्म भएको यो देशमा तपाईँहरू अग्रसर भएर हजुरहरूले साथ दिनुभयो भने यस्ता धर्म आयोजित कार्यक्रमहरू अवश्य नै सफल हुन्छ भन्ने आशाका साथ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका माता पिता गुरुबन्धुहरूलाई पनि मैले के अनुरोध गर्दछु भने आज हाम्रो एउटा आमाको आज जस्तो गाई र माईमा के वर्ण हुन्छ, आज धेरै समय पनि बितिसक्यो, हजुरलाई निन्द्रा त लागेको छैन। यदि तपाईँले यस्तै सुनिदिनु भने त म त भोलि 4 बजीसम्म पनि भनिदिन्छु, बोल्न पाएँ भने त त्यस्तो हो। तर समयलाई पनि हेर्नु पर्यो। र यहाँ हाम्रो दानवीर दाताहरूले पनि यहाँ दान दिइराख्नु भएको छ। मलाई लाग्छ भोलि बिहान त समुद्रै यहाँ लाग्छ कि क्या हो दानवीर दाताहरूको यस्तो भिड होस् त। मैले त आजै सोचेको थिएँ बहुत लाइन लाग्छ कि क्या हो भक्तजनहरूको, त्यही पनि उहाँले सोचिराख्नु भएको छ दान दिउँ या नदिउँ। कसैले एउटा मन दुई, हाम्रो हरेक प्रकार गर्दाखेरि दुईटा मन हुन्छ है, दुईटा मन, एउटा मन ए मन मैले दिउँ, एउटा हट दिने होइन। र अघि पनि नाम बोलाइसकेँ, यहाँ शिव चौधरीजी हुनुहुन्छ, उहाँले 1155 रुपियाँ दान दिनुभएको छ। फुलीराम चौधरीले पनि 1100 दान दिनुभएको छ। जोरदारसँग ताली बजाएर सम्मान गरौँ देशको लागि। हाम्रो अहिले 6 गते धर्म सम्मेलन भइरहेको छ इटेरीमा। त्यो धर्म सम्मेलन यो हाम्रो नेपालका र वृन्दावनबाट पनि 100 जना गुरुहरू विद्यार्थीहरू आउनु भएको छ। अहिले हामी 6 गते यहाँ मन जान यस कार्यक्रमको उसले गर्दाखेरि हामी 6 गते यहीँ भएको हुनाले ठाउँ ठाउँबाट धर्मगुरुहरू, हिमालय जगतगुरु भन्ने बम्बईको हुनुहुन्छ, उहाँबाट पनि उहाँ आइराख्नु भएको छ। त्यस्ता त्यस्ता ठुल्ठुला सन्ता विद्वानहरूको त्यो आगमन भइरहेको छ। त्यो छोडेर हजुरको मायामा म आएँ, हजुरको त्यो सबै कुछ छोडेर मैले गुरु आउन सकिनँ भनेर मैले उहाँ सूचना पनि जाहेर गरिसकेको छु। त्यस कारणले हजुरको मायामा म आएको छु भने हजुरले मलाई साथ दिनु। स्कन्द भगवानको बाँके बिहारी तेरे आरती गाउँ, बाँके बिहारी तेरे आरती गाउँ, आरती गाउँ प्यारे तुमको रिझाऊँ, आरती गाउँ प्यारे तुमको रिझाऊँ, श्याम सुन्दर तेरे आरती गाउँ।
बाँके बिहारी तेरे आरती गाउँ, श्री बाँके बिहारी तेरे
ताली हात माथि गरेर सबैले हात
आरती
आँखा चिम्लिनुहोस्, आँखा
मनमा समायो, बाँके बिहारी तेरे आरती गाउँ, श्री बाँके बिहारी तेरे।
उन चरणों को दर्शन पाऊं। राधे ताली हात माथि गरेर ताली बाँके बिहारी तेरे आरती गाउँ, दास अनाथ के नाते आप हो, दास गर्दछु भने तपाईले यति घण्टासम्म कथा सुन्नुभयो, एकचोटि आँखा चिम्लिनुहोस् त भगवान स्वयं तपाईँको आँखामा हुनुहुन्छ। 5 मिनटसम्म राधे राधे र गोविन्दको नाम लिएर बल्ल जाने है। राधे यहाँबाट मैले भन्छु सबैले भन्नुपर्छ एकै स्वरमा, उताबाट पनि आवाज आओस्। दादुन के, भाउजिन के, बुढिन के, भैयन के, बाबुन के सक्कु जने राधे नाम बोलबी। यही गाउँ गाउँ में प्रचार होना चाहिए राधे नाम। ल 1 2 3 राधे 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 वृंदावन में गोकुल में राधे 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 जय राधे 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 जय जय श्री राधे जय जय श्री राधे जय जय श्री सीताराम। जल जल
हरो भवः सर्वदुःख हरो भवः सर्वकष्ट हरो भवः।
बोलो लक्ष्मी नारायण भगवान को
जय हो।
यो आरती लिनको लागि हाम्रो भक्तजनलाई उ त्यो गेट नेरी गएर बस्दिनुस्, उहाँ सबै भक्त जाने बेला प्रसाद र आरती लिएर जानुहुन्छ। त्योभन्दा पहिला धेरै नै मैले अब तपाईँलाई दुःख दिन्न, धेरै दुःख दिएँ है, कति दुःख दिएँ, कति कष्ट दिएँ है, दुःख दिएँ नि मैले, दिनु दिएँ नि, मन के दुःख पाइल गिला नि अपने के, इतना दूर से रात भर जागे नहीं देती, सुते नहीं देती, डायरी डाई कहाँ करबी। अब 5 मिनट गोविन्द मैं यहाँ तिरुमल बासा गोविन्द गोविन्द भन्नु है, तिरुमल बासा गोविन्द, तिरुमल बासा गोविन्द
गोविन्द गोविन्द
गोविन्द है गोविन्द, राधापति भगे गोविन्द,
राधापति है गोविन्द,
गोविन्द है गोविन्द,
गोविन्द है गोविन्द,
गोविन्द है गोविन्द,
गोविन्द है गोविन्द।
एकचोटि हाम्रो यहाँ कलाकार दाईहरूलाई ल साँच्चीकै भन्नुभएछ। ल गोविन्द है गोविन्द, गोविन्द है गोविन्द, गोविन्द है गोविन्द, विश्वपति भगवान गोविन्द, गोविन्द गोविन्द, नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण श्रीमन नारायण। अघिदेखि खाना पनि खानुभएको छ, अघि चाँडै बस्नु भएको हो। और भोलि ठिक्क कति बजे आउने अरे? के गर्न? पूजा गर्न। आज धेरै विद्यार्थीहरू आउनुभएको छ, धेरै पढ्नु, ज्ञानी बन्नु, डाक्टर बन्नु, पाइलट बन्नु, इन्जिनियर बन्नु, देशको विकास गर्नु, धर्मको रक्षा गर्नु, आमा बाउले भनेको कुरा मान्नु, गुरुवर्गले भनेको कुरा मान्नु है। हात उठाउनुहोस् त। ल कति ज्ञानी हुनुहुन्छ सोमपुरको भक्त। आदरणीय भक्तजनहरू, हजुरले साथ दिनुभएको छ, बहुत आनन्दमय भयो। हाम्रो दिदीमाको पनि आगमनले आज लक्ष्मी स्वरूपम आज दिव्य दर्शन भयो। लक्ष्मी स्वरूपम दिदीमाको आगमनमा उहाँको धेरै धेरै जुन भगवानको जो भक्त हुन्छ उसको चरण पोल्ने बित्तिकै पनि त्यो गाउँ नै उज्यालो हुन्छ। हेर्नुहोस् त, साँच्चीकै हाम्रो दिदीमा उता के अरे नर्तीबाट यता आउँदा त्यो लाइटको फोक्स आएको थियो, त्यस्तै यहाँ पनि आएको थियो, मैले जानकारी पाएको थिएँ। दिदीमाको आगमन भयो, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। अब सकेसम्म त उहाँलाई मैले अब 2 दिन यतै बसाल्ने पनि इच्छा थियो मेरो। माता जनगाई के राधे बाबा आयल तिन, वृन्दावन के दिदीमा आयल तिन, सक्कु जन आयो न कही के सक्कु जन के फोन कर भी, एक मनाइ 10 जने के फोन कर सकबी। राधे राधे खै त जाइन बेलामा राधे राधे भी नहीं करती। हमार दीदी माँ के भी राधे राधे करो।
जय जय श्री राधे, जय जय श्री सीताराम, हर हर पार्वती पतये नमः, हर हर महादेव शंभु, जय जय माता की। गौ माता को,